साथीहरू, welcome to my channel, it's me Saru Paudel. आज चाहिँ हाम्रो माघे सङ्क्रान्तिको तयारी कस्तो हुँदैछ भनेर हेरौँ है त।
तिल लिने अनि तातो पानीमा भिजाउने, त्यसपछि राम्रोसँग केलाउने अनि त्यसपछि सुकाउने। सुकाइसकेपछि चाहिँ हामीले अनि त्यसपछि भुट्नुपर्छ, राम्रोसँग भुट्नुपर्छ। तिल रेडी भइसकेपछि चाहिँ सक्खर लिने, सक्खरलाई राम्रोसँग पकाउने। सक्खर राम्रोसँग पाकिसकेपछि यस्तो हुन्छ र अघिको हाम्रो रेडी भएको तिलमा हाल्ने र राम्रोसँग मोल्ने र त्यसपछि चाहिँ मोल्दै जाने, त्यसपछि हामीले अनि डल्लो बनाउने अनि यसरी चाहिँ हाम्रो तिल रेडी हुन्छ। हाम्रो तिलको लड्डु चाहिँ बनिसक्यो। अब हामीले चाहिँ भुजाको लड्डु बनाउँदैछौँ। भुजाको लड्डुलाई पनि त्यसै गरी सक्खर हाल्ने र सक्खर हालेर राम्रोसँग मिक्स गर्ने। मिक्स गरेपछि चाहिँ त्यसलाई बिस्तारै बिस्तारै डल्लो बनाउने अनि त्यसपछि हाम्रो भुजाको लड्डु पनि रेडी हुन्छ। हाम्रो तिलको र भुजाको लड्डु चाहिँ रेडी भइसकेको छ। यो सँगसँगै हामीले चाहिँ तरुल, सक्खरखण्ड, पिँडालु पनि उसिनेका छौँ र हामीले चाहिँ यसरी रेडी गरेका छौँ। हाम्रो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु।